माथि देवी गाउँ, पहिला चाहिँ लेदुवा भन्थ्यो, त्यो चाहिँ हरेक किसिमको भाषाबाट गाली शब्द भएको भनेर त्यसलाई चाहिँ 2046 साल पछाडि देवी गाउँ बनाएको। त्यहाँनिर मेरो बुवा दाजुभाइहरू त्यहाँ हुनुहुन्छ, म चाहिँ तल झरेको। वडा सदस्य जित्दा म 5कै भोटर्स थिएँ 4 नम्बरमा। अनि वडा सदस्य भइसकेपछि त्यो 4 नम्बरको कुना कुना डुलिसकेपछि वडा अध्यक्षको उम्मेदवारी दिँदाखेरि कडा प्रतिस्पर्धा भएको थियो। टिकट लिने क्रममा 3 जना 4 जना हुनुहुन्थ्यो। एउटा त बालवाडा वडा अध्यक्षज्यू नै हुनुहुन्थ्यो मानबहादुर राई। अनि अहिलेको वडा सदस्य मैले जसलाई काब दिएँ राजेन्द्र राई, उहाँ पनि त्यतिखेरको वडा अध्यक्ष आकाङ्क्षी हुनुहुन्थ्यो। अनि अर्को शिखरवासको गङ्गा राई पनि मेरो प्रतिस्पर्धी आकाङ्क्षी हुनुहुन्थ्यो। त्यसमध्येमा पनि पार्टीले मलाई 79मा लड्नु भनेर टिकट दिइसकेपछि चुनाव लडियो। चुनाव लडिसकेपछि परिणाम चाहिँ हामी हार्छौँ, हामी जित्दैनौँ, जित्यौँ भने 2-4 मतले जित्छौँ होला भन्ने मनसाय लिएर हामी भोट काउन्टिङतिर लाग्यौँ। विपक्षी चन्द्रबहादुर कुलुङज्यूले त अब जित्छौँ भनेर झ्याम्टा किनेर पनि मैदानमा पुगिसकेको अवस्था, हामी चाहिँ हारेर घरमै बसिरहेको अवस्था। तर भोट काउन्टिङ गर्दै जाँदाखेरि पछाडि 214 मतले उहाँलाई मैले हराएर हाम्रो टिम नै 4 नम्बरको जनप्रतिनिधिको जिम्मेवारी तपाईँहरूले गर्नुपर्छ भनेर मेरो नेतृत्वमा रहेको सम्पूर्ण टिमले 214 मतले जितिसकेपछि हामीले बागडोर सम्हाल्न सफल भयौँ। र श्रम संस्कृतिमा अथवा श्रमदातामा कसरी म आएँ भन्ने कुरा पनि यहाँहरू समक्ष भन्छु। यहाँहरूले देखि पनि रहनु भएको छ, यहाँहरूले हेरि पनि रहनु भएको छ। जब म कार्यपालिकामा आएँ वडा अध्यक्ष भएर, मेयर साम्पाङलाई मैले देखेको पनि थिइनँ। मैले एकैचोटि देखेको थिएँ, त्यो कहाँनिर हो एउटा गेट बल खोल्दै गरेको, पानीको गेट बल, त्यो विषयमा मैले उहाँलाई देखेको थिएँ, तर प्रत्यक्ष व्यक्तिगत रूपमा हाम्रो भेटघाट भएको थिएन। अनि पहिलोचोटिको कार्यपालिकामै हाम्रो लडाइँ भइहाल्यो। म टेबल ठोकेर बोलेँ। यस टेबल ठोक्दाखेरि उहाँले मलाई हेर्नु पनि भयो, देख्नु पनि भयो। 3 लाखजनाले मलाई चाहिँ गाली गर्नुभयो। 3 लाखले गाली गर्दा म 3 दिनसम्म कोमामा गएँ। म त यो हुने नहुने टाइममा भएछु होइन, अब यो 5 वर्ष कसरी बिताउने जस्तो कुराले गर्दा एकदमै मानसिक उमा पुगेको जस्तो लाग्यो मलाई। एउटा मेरो सहकर्मी, मेरो क्लासमेट दिनेश गजमेर चाहिँ कार्यपालिका सदस्य मनोनित हुनुहुन्छ। उसले भन्यो, ओइ के गर्ने, साइबर क्राइममा हाल्ने भन्दै थियो। अनि म त 3-4 दिन भइसक्यो, कसैले बोलाएको पनि छैन, गाली मात्रै आएको छ, फोन पनि हेरौँ कि नहेरौँ भइसक्यो। अनि त्यसो भइसकेको बेला फेरि ठ्याक्कै मेयर साहबले, अब माननीयज्यू भन्नुपर्ने, खालि मेयर साहब आउँछ, माननीयज्यूले माथि शिवझट्टाबाट फेरि पानी ल्याउने भन्नुभयो। हेर्नु है, सर्वे गरिसक्नुभयो, गइसक्नुभयो। त्यतिखेर अहिले याद आउँदा दत्त दाई हुनुहुँदो रहेछ क्या, एकदम प्रखर मान्छे, पुड्के पुड्के झोला बोकेर कुदे कुदेकै हेलमेट पनि अलिक एक्स्ट्रा एक्स्ट्रा खालको लाउनुहुन्थ्यो, राम्रो चिनेको पनि थिएन। 2-3 चोटि सर्वे गरेर लास्टमा पाइप लगेर माथि शिव झट्टाको पम्प छेउमा पुगिसकेपछि हामीले त सबैले पानीको मुहान थापेको थियौँ त्यहाँ। अब उहाँहरूले मुहानबाटै ल्याइदिएपछि त हामीले पानी खान पाउँदैनौँ भन्ने हिसाबले अनि हामी गयौँ माथि। माथि गइसकेपछि मेयर साहबले कराउनु भयो, तपाईँ वडा अध्यक्ष भएर सघाउन आउनुभयो होला भनेको, तपाईँ विरोध गर्न आउनुभएछ भन्नुभयो। तर मैले त्यतिखेर के भने भने उहाँलाई, हामीले खाँदै गरेको पानीको मुहानभन्दा मुनिबाट ल्याउनु भयो भने चाहिँ म तपाईँको श्रममा सरिक भएर श्रम गर्छु भनेर मैले त्यहाँ वचन दिएँ। त्यो वचन चाहिँ मेरो लागि म मात्रै होइन, मेयर, वडा अध्यक्ष, जनप्रतिनिधि जोसुकैले पनि एकचोटि कसैसँग सार्वजनिक रूपमा अथवा मिडियामा अथवा कुनै ठाउँमा चाहिँ यो काम गर्छु भनेर प्रतिबद्धता जाहेर गरेपछि त्यो काम गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्थ्यो पहिल्यैदेखि। म त्यसरी नै गर्थेँ पनि। अनि त्यहाँ थुप्रै हामी गएको थियौँ, देवी गाउँको, खरिन्टारको, बसनारको मान्छेहरू त्यहाँ थुप्रै हुनुहुन्थ्यो। हो हो गर्नुपर्छ पनि भन्नुभयो, हो सबैले श्रम गर्ने रहेछ भनेर म चाहिँ एकदम उत्साहित थिएँ। अनि भोलि पर्सिबाट धन्यवाद ट्याङ्की र माथि काम गर्ने भयो, लु जाउँ हो, अस्ति वचन त दिइहालियो, जानुपर्छ भनेको। उहाँहरू त हाँस्छ मलाई देखेर, श्रममा जाने भन्छ, हाँस्छ। अब म त बोलिसकेँ होइन, बोलेको कुरा त मैले पुरा गर्नुपर्छ भनेर 7 जना मान्छे लिएर माथि त्यो भालु खोलाको ट्याङ्कीको ढुङ्गा टिप्न गयौँ। तर फेरि त्यो श्रमदान गर्ने समय हामीलाई थाहा थिएन, 10 बजीदेखि मात्रै गर्नुहुँदो रहेछ तपाईँहरू त्यतिखेर। अनि एकजना भगत शेर राई, अहिले चाहिँ एमालेका पार्टी सचिव हुनुहुन्छ, उहाँसँग समीर सरको नम्बर रहेछ। समीर सरलाई कल गरेर श्रममा गर्न आयौँ, के गर्नु तपाईँहरू हुनुहुन्न भनेर सोधेपछि त्यो ढुङ्गा कलेक्सन गर्नुपर्ने छ भनेपछि हामी 6-7 जना मिलेर 7 बजी गरेर 10 बजीसम्म हामीले ढुङ्गा कलेक्सन गऱ्यौँ। उहाँहरू आउन थालेपछि हामी फर्क्यौँ। अनि हुँदै धन्यवाद ट्याङ्कीतिर पनि आयौँ, त्यहाँ पनि त्यसरी गर्दा गर्दै एक खालको यस्तो एडिसन लागेछ कि त्यो बिना, श्रम बिना अहिले म यहाँ बसिरहँदा निन्द्रा आउँछ, केही न केही गरौँ मन लाग्छ क्या, गर्नु मन लाग्छ, गरिरहँ जस्तो लाग्छ, चलिरहँ जस्तो लाग्छ। यहाँ बस्दाखेरि चाहिँ त्यो मेसिन सबै थाक्छ कि क्या, निन्द्रा आइहाल्छ। अनि त्यसो हुनाले गर्दाखेरि यहाँहरूसँग म पहिला वडा सदस्य थिएँ, त्यस पछाडि वडा अध्यक्ष भएँ। अब यहाँहरूले अहिले यहाँ श्रम सचेत पार्टीको एउटा समर्थक छु होइन। एउटा तपाईँहरूसँग बसेर एक खालको साइनो गाँसेको छ, जुन साइनो कहिले भुल्न नसकिने साइनो छ। देश बनाऊँ, राष्ट्र बनाऊँ होइन, हामी सबैसँग कुनै स्वार्थ छैन। म यहाँ आएर मेरो आर्थिक स्थिति माथि जान्छ, म नाम कमाउँछु अथवा म केही हुन्छु भन्ने मेरो पनि छैन। तपाईँहरूले हाम्रो माननीयज्यूले भन्नुहुन्छ नि, देश बनाउन चाहिँ रगत होइन पसिना बगाउनुपर्छ, श्रम गर्नुपर्छ भन्ने कुरा छ। त्यसबाट अब एकदमै प्रेरित छु। अब अहिले हाम्रो माननीयज्यू माथि केन्द्रमा पुग्नु भएको छ, उहाँले जुन खालको भूमिका निर्वाह गरिरहनु भएको छ, सायद उहाँलाई राम्रै लाग्छ र सायद उहाँको हरेक कदमहरू हामीलाई सुरुमा नयाँ नौलो र तितो लाग्छ। मैले त्यो स्टाटसहरू लेखेको हेर्थेँ, पहिला चित्तै बुझ्दैन थियो, खोर्सानी रोपेको देख्थेँ चित्तै बुझ्दैन थियो, बिरुवा रोपेको देख्थेँ चित्तै बुझ्दैन थियो, तर पछाडि बुझ्दै जाँदा त वास्तवमा सही रहेछ, हो रहेछ भन्ने जस्तो लाग्यो। हिजो प्रधानमन्त्रीको लागि जेनजीको आन्दोलन पछाडि प्रधानमन्त्रीको लागि यहाँबाट कुदेर उहाँ काठमाडौँ पुग्नुभयो, त्यतिखेर खिसी टिप्री गर्ने थुप्रै मान्छेहरू थिए, म पनि त्यसमा पर्थेँ, त्यसो नगरेको भए हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो, तर त्यो सही रहेछ। पछि जेनजीको आन्दोलन गराउने अथवा जेनजीको युवा भाइ बहिनीहरूले पनि हर्क साम्पाङको आवश्यकता र खाँचोलाई रियलाइज गर्नुभयो। सुशीला कार्कीको ठाउँमा हर्क साम्पाङलाई राखेको भए यो अवस्था हुँदैन थियो भन्ने कुरा गर्यो। त्यसो गर्दाखेरि अहिले पनि यत्रतत्र सबै ठाउँ माननीय हर्क साम्पाङजीको स्टाटसको निकै कुराहरू भइरहेको अवस्था छ, फोनमा आउँछ, म्यासेजमा आउँछ, म्यासेन्जरमा, सामाजिक सञ्जालमा आइरहेछ। पक्कै पनि माननीयज्यूले केही न केही सोच्नु भएको छ, त्यसको परिणाम हामी 1-2 महिना पछाडि त्यसको जवाफ हामी पाउँछौँ, जुन जवाफले हाम्रो शिर उच्च हुनेछ भन्नेमा म विश्वस्त छु। हामी सकिँदैछौँ भन्ने कतिको सन्देशहरू छ, कतिको चाहिँ अब हामी चाहिँ बौलायौँ कि भन्ने खालको पनि विचार सरसल्लाहहरू छ। तर मलाई लाग्छ, म कटिबद्ध पनि छु, म विश्वास पनि छु, मलाई चाहिँ लाग्छ हामी यसको जवाफ 1-1.5 महिना, 2 महिना, 3 महिना पछाडि पाउँछौँ, त्यतिखेर हामी गर्वले गौरवान्वित हुन्छौँ भन्ने कुरामा पक्का छु। यसो भनिरहँदा एमाले निकट हो कि जेनजीको विरोधी हो कि भन्ने कुराहरू पनि थुप्रै छन्। ती मेयर साहबको स्टाटसभित्र धेरै कुराहरू लुकेको हुन्छ। मैले निकै मनन गरेको छु, धेरै। मैले सुरु सुरुमा त्यो शब्द मात्रै पढ्थेँ, तर त्यसलाई केलाउँदिनँ थिएँ। तर बिस्तारै बिस्तारै त्यो स्टाटसहरू जब जब बुझेँ, त्यहाँदेखि म माननीयज्यूको डाई हार्ड फ्रेन्ड पनि भएँ मैले। त्यसो हुनाले मैले पार्टीको अनेक किसिमको जुन खालको थियो नि व्हिप, जुन खालको चाहिँ प्रेसर, त्यस्ता प्रेसरहरूलाई मैले एकदमै नकार्न सकेँ, तपाईँहरूको साथ पाएँ र जसले गर्दा आज म यहाँ एउटा श्रमदाताको रूपमा, समर्थकको रूपमा यहाँहरूको बिचमा छु। त्यो चाहिँ मलाई गौरव लाग्छ। यहाँहरू जहिले पनि पोजिटिभली तपाईँहरू लाग्नु भएको छ, तपाईँहरूसँग स्वार्थ छैन, बिना स्वार्थको साथ भनेको अत्यन्तै न्यानो र राम्रो हुन्छ भन्ने लाग्छ। यो 3 मिनटको भन्दै हुन्थ्यो, मैले टाइम अलिकति तोडेँ, अलिकति भने, यसको लागि सरी भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
चाहन्छु। यहाँ हेर्दै जाँदाखेरि अब एकछिन एकछिन भन्दा एक्लै मात्रै होइन रहेछ, यस्तै हो। तर एउटा हामीले चाहिँ के चाहिँ बुझ्नु पर्यो भने हामीसँग हरेक कुरो कमी कमजोरीहरू रहेको मलाई महसुस भइसकेको छ र यसलाई हामीले शुद्धिकरण गर्दै लानुपर्छ। धेरै कुराहरू मभन्दा अघि र वक्ता साथीहरूले भनिसक्नु भएको छ, म धेरै कुरा चाहिँ नि लामो बोल्दिनँ, किनकि यो पार्टीमा, यो हाम्रो सङ्गठनमा सबै कुराहरू हामीले देख्दै आएका छौँ, हेर्दै आएका छौँ। यसमा हाम्रो थुप्रै कमी कमजोरीहरू भइरहेको छ। त्यस कारणले गर्दाखेरि सबैजना यो पार्टीका पदाधिकारीज्यूहरूले बुझ्नुपर्ने कुरा के छ भने, हामीले पदाधिकारीले कति बोल्ने, सदस्यज्यूले कति बोल्ने भन्ने कुराहरू आफूले पुष्टाइ हुनुपर्छ, छुट्याउनुपर्छ। जसले पायो त्यस्तै बोलेर चाहिँ विभिन्न सामाजिक सञ्जालहरू तताइराखेर यो कुराहरू अब हामीले शुद्धिकरण गर्दै अगाडि बढाउनुपर्छ। माथिबाट हाम्रो केन्द्रीय अध्यक्षज्यूले मलाई केही खबरहरू पठाउनु भएको छ, त्यो तपाईँहरूलाई मैले सुनाउनुपर्छ। हामी सानो सानो कुरामा यहाँ हामीलाई अहिले पदै ठुलो रहेछ, हामीले सबैलाई पद नै चाहिएको रहेछ। हाम्रो पार्टी रह्यो भने पद रहला, पार्टी नै रहेन भने पद रहला कि नरहला। तर तपाईँहरूले सानो सानो कुरामा म के भन्न चाहन्छु भने हामी सबै मिलेर नै जुन एउटा निकास लिनुपर्छ भन्ने म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। अब यो हामीले अहिले पार्टी विस्तारका कुराहरू गरिरहेका छौँ। अहिले माथिबाट पनि अर्डर त्यही छ, हामी पार्टी चाहिँ सङ्गठन विस्तार गर्नका लागि हामी तीव्र रूपमा वडा वडामा पस्नुपर्छ भन्ने हाम्रो चाहिँ निर्देशन आएको छ। त्यस कारणले गर्दा मैले अहिले सम्पूर्ण वडावासीहरूलाई म विनम्र अनुरोध छ, तपाईँहरूले चाहिँ आफ्नो वडा गठन गर्दाखेरि अब अहिले 17 को वडा गठनबाट हामीले धेरै कुराहरू सिक्यौँ र यसको समीक्षा पनि हामी गर्छौँ। हामीले यी यस्ता साना कुराहरूबाट ठुलो इस्यु हामीले निम्ताउन हुँदैन। तपाईँहरूलाई लाग्छ होला एउटा चाहिँ वडा अध्यक्ष के अरे वडा अध्यक्षको लागि चाहिँ विभिन्न कुराहरू गरेर विभिन्न चाहिँ एउटा एक प्रकारको धारतिर गएर हामीले काम गऱ्यौँ भने त्यसको नतिजा पक्कै पनि राम्रो निस्किँदै छैन, निस्किनेवाला छैन। त्यस कारणले गर्दा अब आउने वडामा तपाईँ वडावासीहरूले सबैजनाले विभिन्न कुरा, भूगोलको कुरा भयो जात जातिका कुराहरू भयो, यो सबै क्लस्टरको हिसाबले तपाईँहरूले सबै वडामा सबै सदस्यहरूलाई समेट्नुको लागि मैले आजै यहाँहरूलाई अनुरोध गरेँ। अब केही दिन पछाडि 16 नम्बर वडाको हाम्रो वडा समिति गठन हुँदैछ। त्यहाँ तपाईँहरूले सबैजनालाई सबै टोलको होस्, सबै लिङ्ग वर्ग सबै कुरो मिलाएर तपाईँहरूलाई मैले अहिले नै एउटा चाहिँ अनुरोध गरेँ, मिलाएर तपाईँहरूले राख्नुपर्छ। राखेर हामी सबै ठाउँलाई सबैलाई समेट्नुपर्छ। हामीले समेटिरहनु नरहेको जस्तो मलाई लागेको छ र हामीले यो श्रम संस्कृति पार्टीमा कुनै पनि हालतले गुटबन्दी बनाउनु हुँदैन। मैले योभन्दा पहिला चिन्ने डाँडामा पनि भनिसकेको छ र हाम्रो पार्टी अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ। यहाँ गुटबन्दी भएको कारणले गर्दाखेरि यो राष्ट्र चलाउने ठुल्ठुला दलहरूको हालत अहिले देखिरहनु भएको छ। तर यो हालत हामी श्रम संस्कृति पार्टीले निम्ताउनेवाला छैनौँ र हामीले निम्ताउनु हुँदैन। यी दलका हालतहरूबाट हामीले पाठ सिकेर हामी सधैँ अगाडि बढ्नुपर्छ भन्ने मैले यहाँहरू सबैजनालाई भन्न चाहन्छु। हामीले एउटा समूहमा गुटबन्दी गऱ्यौँ भने कति नराम्रो असर पर्दो रहेछ भन्ने कुरो तपाईँ आफैले मनन गर्नुहोला। हिजो वडा नम्बर 17 को हामीले जो वडा गठन गऱ्यौँ त्यसबाट पनि हामीले थुप्रै कुराहरू सिकेका छौँ, सिक्नुपर्छ। सबै हामी एउटै सहर बस्ने, एउटै नगर बस्ने, एउटै वडा बस्ने, हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। यसमा यहाँहरूलाई मेरो ध्यान आकर्षण रह्यो। अब रह्यो कुरामा केही जोड्न चाह्यो भने श्रमदानको बारेमा मभन्दा पहिला अगाडि बोल्ने वक्ताहरूले थुप्रैजनाले भनिसक्नुभयो। मलाई लाग्छ, मलाई लाग्न थाल्यो हिजो अस्तिको श्रमदानमा बृहत तपाईँहरूको उपस्थिति थियो, आइरहनु भएको थियो। तर थुप्रै कुराहरू त्यहाँ फोन गरेर आउँछन्, फल्ना त खोइ सधैँ नछोड्ने मान्छे आएको छैनन् भन्छन्, त्यो ग्रुप त खोइ सधैँ आउने थियो, त्यो ग्रुप त खोइ आएन भन्छन्। तर हामीले यो ग्रुप र व्यक्तिगत कुरामा नजाउँ। तपाईँ आफैलाई थाहा छ मैले कति गर्दैछु, म कहाँ जाँदैछु भनेर। तर पहिला चाहिँ आउने अहिले नआउने भन्ने कुराहरू थुप्रै मान्छेहरूले भन्छन् र त्यो भन्ने मौका हामी नदिउँ होला। तपाईँ हामी सबैजना मिलेर तपाईँसँग भएको समय 5-10 मिनट कति छ त्यो समय चाहिँ तपाईँहरूले श्रमदानमा सहयोग गर्नुहोला। तपाईँहरूले श्रमदानमा आएर टेवा दिनुहोला देशलाई, मेरो लागि होइन या कसै व्यक्तिगतको लागि होइन। त्यस कारणले गर्दा तपाईँ सबै नगरवासी श्रमदाताज्यूहरूलाई मेरो विनम्र अनुरोध पनि छ। अब रह्यो के अरे यो सामाजिक सञ्जालमा विभिन्न समयमा विभिन्न कुराहरूको टिक्का टिप्पणी भइरहँदाखेरि तपाईँ हामी सबैले सोच्नुपर्ने कुरा के भने, हामीले बोल्दाखेरि हाम्रो पार्टीलाई, हाम्रो दललाई असर पर्ने कुराहरू नगरिदिनु, नबोलिदिनु हुन म यहाँलाई अनुरोध पनि गर्न चाहन्छु। तपाईँ हामी यही समूहभित्र बाजेको हामी झगडा गरिरहेको छौँ, एउटाले अर्को खुट्टा तानिरहेको छौँ, यो कसलाई फाइदा हुन्छ? यो कुरो तपाईँहरूले बुझ्नुपर्छ। परिवार हो, यति ठुलो परिवार छ, वाक्यमा कुरा मिल्दैन, हामी एउटै घरमा त कुरा मिल्दैन भने यो जुन यत्रो समूहमा कुरा नमिल्ने स्वाभाविक हो। तर आफ्नो हाम्रो श्रम संस्कृति पार्टीको लागि हामीले ती सबै कुराहरूलाई त्यागेर हामी मन ठुलो बनाएर कसैको एक शब्द पनि सहने शक्ति र धैर्य धारण गरेर हामी अगाडि बढ्नुपर्छ, ताकि सानो सानो कुरामा मनमुटाव गर्नु हुँदैन। र हामी धेरै चाहिँ यहाँलाई यही भन्न चाहन्छु म, धेरै चाहिँ हामी पदमा चाहिँ नै ललायत छौँ। अब त्यो पदको लागि हामीले पद कसले पाउँछ, कसले पाउनुपर्छ भन्ने कुरो तपाईँ सबैले आफै समीक्षा गर्नुहोला, आफैले भन्नुपर्छ, आफैले गर्नुपर्छ, आफैले बुझ्नुपर्छ। अरूले बोलेको कुरामा विश्वास गरेर हामी हावातालमा चाहिँ एउटा एक किसिमको हावा फैलाइरहेका हुन्छौँ। तर म यहाँलाई अनुरोध गर्न चाहन्छु, आफू बुझेर आफू सचिएर मात्रै अगाडि बढ्नुपर्छ। कसले चाहिँ के भन्यो भनेदेखि त्यो कुराको त्यत्तिकै अवस्थामा तपाईँहरूले जवाब दिइरहेको देख्छु सामाजिक सञ्जालमा। कसैले त्यो भन्यो भन्दा हामीले त्यो भन्नु हुँदैन, किनकि यो श्रम संस्कृति पार्टी अरू पार्टीभन्दा फरक विचार भिजन दिएको पार्टी हो। हाम्रो लिडर पनि अरू दलको लिडरहरूभन्दा फरक विचार भएर आएको मान्छे हो। त्यस कारण यो श्रम संस्कृतिमा आशा राखेर अगाडि बढ्ने मान्छे पनि अरू साथीहरू फरक विचार भएको हुनुपर्छ। म यो अनुरोध गर्न चाहन्छु, सबैले एकै किसिमको राख्यो भने त के फरक भयो उहाँहरू र हामीमा? त्यस कारणले गर्दाखेरि अरू सबै कुराहरू समेटिसकेको छ। या तपाईँहरूलाई अहिले यति बेलासम्म मलाई मेरो दुई शब्द सुन्नको लागि यति बेलासम्म धैर्य धारण गरेर बस्नुभयो, या सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद छ। हामी सधैँ यसरी नै मिलेर हामी अघि बढ्नुपर्छ। हामीले अघि हाम्रो सचिवजीले भन्नुभयो, धैर्य धारण गर्ने बानी पनि गरौँ। आजको के अरे यो हाम्रो कार्यक्रम के भन्न खोजेको थिएँ तर अलिक के भयो, यहाँ बिचमा कुरा अलिकति फरक भयो। तर यो भोलि हामी समीक्षा मिटिङबाट हामी यसलाई समाधान गर्ने छौँ भन्दै मेरो यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। आउनुभयो, तपाईँहरूको बृहत उपस्थितिको कारण हाम्रो कार्यक्रम भव्य सभ्यका साथमा सफल भए। यस यहाँहरूप्रति म मेरो व्यक्तिगत रूपबाट धेरै धेरै धन्यवाद। जय माटो।